ज्योति जीवनको लागि।
बचत गर्न अरू विभिन्न ठाउँहरू छन्। हामी चाहिँ सहकारीमा बचत गर्न पनि सक्थ्यौँ, अहिले अलिकति समस्या देखिएको छ होइन, त्यो आफ्नै पार्टको कुरा भयो। विभिन्न चाहिँ बैङ्कहरूमा बचत गर्न सक्छौँ र बैङ्कमा बचत गर्नु र बिमामा बचत गर्नुको फरक के छ मान्छेलाई यो राम्रोसँग बताइदिनु। बैङ्कमा बचत गर्दा हामीले इन्ट्रेस्ट पाउँछौँ, सिम्पल कुरा हो। तर बिमामा बचत गर्दा इन्ट्रेस्ट होइन, हामी बोनस पाउँछौँ इन्ट्रेस्टको ठाउँमा र सँगैमा सुरक्षा पाउँछौँ। भोलि कसैले 7,000 लिएर गएर बैङ्कमा राख्छु भन्यो भने 7,000को ब्याज पाउँछ। भोलि केही भयो भने परिवारले 7,000 मात्रै पाउँछ होइन र त्यहाँबाट। तर त्यही 7,000ले म बिमा गर्छु भन्यो भने कतिको बिमा हुन्छ? 1 लाख। भोलि तलमाथि भयो भने कति पाउँछ उसले अथवा उसको परिवारले? 1 लाख र 1 लाखको बोनस पाउँछ। हो, यही फरक छ। त्यसैले हामीले सबै पैसा बिमामा बचत गर्नुपर्छ होइन, त्यो उसको आवश्यकताहरू होला, लगानी गर्ने होला, फाइदा कमाउने होला, गरोस् त्यो। तर आफ्नो कमाइको 10% चाहिँ भोलि हाम्रो लाइफमा जे पनि हुनसक्छ, नसकेको कुरा हुनसक्छ, त्यसका लागि बचत छुट्याउनुपर्छ भन्ने हो। थोरै रकम मात्रै, आम्दानीको थोरै रकम मात्रै हामीले बिमामा बचत गर्न सक्यौँ भने हामीले भोलि समस्या पर्दाखेरि ठुलो बेनिफिट पाउँछौँ। नम्बर 1, बिमा बचत सहितको सुरक्षा हो। बचत अन्त पनि गर्न सकिन्छ। अन्त बचत गर्दा यस्तो हुन्छ, बिमामा बचत गर्नुभयो भने यो फरक छ भन्ने कुरा यहाँले बताइदिनु पर्यो, पहिलो कुरा मान्छेलाई। दोस्रो कुरा, जीवन बिमाले गर्ने अर्को कुरा के हो? घातक रोग लाग्यो भने उपचार खर्च दिन्छ। बैङ्कमा खाता खोलेर पैसा राख्ने उपचार खर्च पाइँदैन। तर बिमामा गर्ने बचतले के गर्छ? भोलि घातक रोगहरू लाग्यो भने हामीले गरेको बिमाङ्क रकम बराबर अथवा बढीमा कति 50 लाखसम्म, कति प्रकारका रोग लाग्दा 35 प्रकारका रोग लाग्दा 50 लाखसम्म रोग लागेको अवस्थामा उपचार खर्च पाइन्छ। यदि हामी त्यो बचत अरू ठाउँमा गरेका छौँ भने पाइँदैन। यो दोस्रो कुरा नचुराइकन भन्न पर्यो। तेस्रो कुरा के भन्ने त मान्छेलाई बिमाको बारेमा बताउँदाखेरि, जीवन बिमाले दुर्घटनाबाट हुने अशक्ततामा सहयोग गर्छ। भोलि हामी दुर्घटनामा परियो, हात खुट्टा गुम्यो, काम गर्न नसकिने भइयो, आम्दानी गर्न नसकिने भयो भने त्यस्तो बेलामा बिमाले हामीलाई सहयोग गर्छ। कसरी सहयोग गर्छ? कसरी सहयोग गर्छ? हामी अशक्त भएर काम गर्न नसक्ने भएपछि बिमाको शुल्क तिर्न पनि सकिन्न, कम्पनी आफैले बिमाको शुल्क बुझाइदिन्छ। हामीलाई 10 वर्षसम्म प्रत्येक महिना अशक्तता भत्ता दिन्छ। त्यसपछि बिमाको अवधि सकिएपछि बिमाको रकम र बोनस पनि दिन्छ। हेर्नुहोस् त कति धेरै सहयोग गर्यो, गरेन? भोलि दुर्घटनाबाट अशक्त भइयो भने कसरी सहयोग गर्दो रहेछ? सबभन्दा पहिला बिमाको शुल्क छुट गरिदिन्छ। 10 वर्षसम्म प्रत्येक महिना हामीले गरेको बिमाङ्कका आधारमा अशक्तता भत्ता दिन्छ। त्यसले हामी र हाम्रो परिवारलाई अगाडि बढाउनको लागि सहयोग भयो, किनकि हाम्रो आम्दानी गर्ने अवस्था त भएन अब अशक्त भएपछि। र अझै सँगै बिमाको अवधि सकिए पछाडि बिमाङ्क रकम र बोनस पनि दिन्छ। सायद ती एकमुष्ट रकमले फेरि त्यस पछाडि हामी ब्याजमा लगाएर पनि हाम्रो कर्ज टार्न सक्छौँ होइन त? पूर्ण रूपमा मान्छे सुरक्षित रहन्छ। तेस्रो कुरा। त्यसै चौथो कुरा यहाँले के भन्नुपर्छ? जीवन बिमाले बालबच्चाको भविष्य उज्जवल बनाउनलाई मद्दत गर्छ। हेर्नुहोस्, तपाईँका नानी बाबुहरू छन्, भोलि यहाँलाई केही चाहिँ राम्रो ठुलो पढाउन खोजिराख्नु भएको छ होला। त्यसको लागि हामीले आजदेखि थोरै थोरै बचत गऱ्यौँ भने भोलि हाम्रा नानी बाबुहरूको बिहे गर्नका लागि अथवा पढाउनका लागि हामीलाई जति बेला पैसाको जरुरी हुन्छ त्यति बेला बिमाले मद्दत गर्छ, सहयोग गर्छ। तेस्रो चौथो कुरा यो भन्नुपर्ने हुन्छ। त्यस्तै जीवन बिमाले बुढेसकालमा साथ दिने काम गर्छ। हेर्नुहोस्, हिजो आज बुढेसकालमा तपाईँ हामीलाई स्याहार गर्ने मान्छे परिवारहरू होला नहोला केही भन्न सकिँदैन, तर यदि हामीले आजदेखि बचत गरेका छौँ भने श्रीज्योति लाइफ इन्सुरेन्स कम्पनीले बुढेसकालमा पेन्सन दिने 84 पूजा जस्तो बिमा, 320 जस्तो बिमा सूर्य ज्योति लाइफ इन्सुरेन्स कम्पनी छ। हामीलाई हरेक वर्ष पेन्सन दिन्छ। 82 वर्षको उमेरमा बिमाको 150% चाहिँ रकम दिन्छ। जति बेला बिमा अवधि सकिन्छ त्यति बेला एक मुष्ट के गर्छ त बोनस प्रदान गर्छ। पुरै कम्प्लिट चाहिँ हामीलाई चाहिएको बेलामा बिमाले मद्दत गर्छ। यो पाँचवटा कुरा यहाँले नछुटाइकन मान्छेलाई भनिदिनुहोस्। यो मध्ये कुनै कुराबाट मान्छे पक्कै पनि प्रेरित हुन्छ, केही न केही कुराहरू उसलाई फिल हुन्छ र त्यो मान्छे बिमाप्रति पोजिटिभ बन्छ। नआत्तिकन नहडबडाइकन सबभन्दा पहिला बचत हो। बचत अरू ठाउँमा गर्दा के हुन्छ, यहाँ गर्दा के हुन्छ, रोग लाग्यो भने अरू ठाउँमा केही हुँदैन, भोलि एक्सिडेन्टबाट अवसर भयो अरू ठाउँले केही दिँदैन, भोलि बुढेसकालमा बैङ्कमा जम्मा गरेको पैसाले मात्रै पुग्दैन, बैङ्कमा भएको पैसा जति बेला पनि खर्च हुन्छ, बचत नै हुँदैन। तर बिमामा भएको बचत हामीले चाहिँ चाहिएको बेलामा तुरुन्तै बैङ्कमा जस्तो झिक्न पाइँदैन। यो बुढेसकालका लागि चाहिँ साथीको काम गर्न आउँछ। हो, यही कुरा हामीले बताउन सकियो भने सायद धेरैभन्दा धेरै मान्छेलाई बिमारमा कन्भिन्स गर्न सकिन्छ।
हाम्रो योजनाको बारेमा अहिले रामजीले यहाँलाई बताउनुहुन्छ। अब मैले अर्को महत्त्वपूर्ण कुरा यहाँलाई राख्छु, अब्जेक्सन ह्यान्डलिङ। भोलि मैले यो कुरा भन्दै गर्दा यो पाँचवटा बुझाएर अगाडि बढ्न सक्नुहुन्छ। जस्ट फर सर्भाइभ, जिन्दगी चलाउनका लागि बाटो अङ्गीकार गर्न सक्नुहुन्छ। जे छ चित्त बुझाएर बस्न सक्नुहुन्छ, अथवा म जे छ त्यो होइन, म योभन्दा बेटर गर्छु, म अरूभन्दा राम्रो बन्छु, अरूभन्दा सफल बन्छु भन्ने हो भने, म अरूभन्दा सम्पन्न बन्छु भन्ने हो भने, म समाजलाई केही न केही कुरा दिन चाहन्छु भनेर भन्ने हो भने, यस आज मैले केही काम गरेँ भन्ने त्यो ऊर्जा तपाईँ आफूभित्र ल्याउन चाहनुहुन्छ भने तपाईँ आफ्नो लक्ष्य निर्धारण गर्नुहोस् र त्यो लक्ष्यमा नपुगेसम्म जति सुकै समस्याहरू आए पनि नरोकिनुहोस्। तपाईँ एक दिन तपाईँ आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्छ। जे काम गर्दा पनि समस्या आउँछ नै, ती समस्यादेखि भाग्ने होइन, ती समस्यालाई ट्याकल गर्दै अगाडि बढ्न सक्नु पर्यो। र तपाईँ एउटा उद्देश्य बनाएर अगाडि बढ्नुहोस्। तपाईँ जन्मेकै सफल बन्नका लागि हो, सर्भाइभ हुनको लागि जन्मेको होइन साथीहरू, अरूभन्दा केही राम्रो बन्नको लागि जन्मेको, किनकि you are unique, you are special. तपाईँको जतिको क्षमता संसारमा अरू कुनै मान्छेको पनि छैन। अरू मान्छेले गर्न सक्ने तपाईँले गर्न नसक्ने हुन्छ र हुँदैन। यदि तपाईँ राम्रो गर्ने हो भने तपाईँ राम्रा मान्छेको मात्रै कुरा सुन्नुहोस्, किनकि समाजमा राम्रा भन्दा नराम्रा कुरा गर्ने, तपाईँलाई नराम्रो बाटो देखाइदिने मान्छेहरू जतिमै पनि पाउनुहुन्छ, तर तपाईँको खास भलाइ चाहेर यो गर भन्ने मान्छे सायद कम हुन्छ। राम्रा मान्छेको सङ्गत गर्नुहोस्, राम्रा मान्छेले दिएका टिप्सहरूलाई प्रयोग गर्नुहोस्, हरेक दिन केही न केही काम गर्ने बानी बसाल्नुहोस् र हरेक दिन एक स्टेप अगाडि बढ्दै आफ्नो लक्ष्य नभेटिएसम्म नरोकिनुहोस्। तपाईँ पक्कै पनि सफल बन्नुहुन्छ, राइट? के हुनु पर्यो? यो भिडियोले भने जस्तै तपाईँ हाम्रो लागि दुईटा अप्सन छ, या अहिले जे छ त्यसमा चित्त बुझाएर बस्न सक्छौँ, चलेकै छ, मलाई किन तनाव लिन पर्यो, किन अघि मेघजीले भने हात जोड्दै हिँड्न पर्यो, ठिक जे छ ठिक छ, होइन जे छ ठिक छैन, मैले योभन्दा केही बढी गर्छु भन्ने हो भने के का लागि काम गर्ने त? एउटा लक्ष्य बनाउनुहोस्, उद्देश्य बनाउनुहोस् र त्यो उद्देश्य कसरी पुरा गर्न सक्छु भन्ने योजना बनाएर हरेक दिन त्यही उद्देश्य पुरा गर्नका लागि निरन्तर लागि पर्नुभयो भने मात्रै तपाईँ त्यो पेसामा सफल बन्न सक्नुहुन्छ। Are you getting the point or not? ठिक हो? नभए यस्तै हो, एउटा मान्छेलाई बिमा गराउने, दुईटा मान्छेलाई बिमा गराउने, हराउने हुन्छ, है? किनकि हामीसँग त उद्देश्य भएन नि। म सूर्योदय लाइफ इन्सुरेन्समा काम गरेर एमडिआरटी गर्छु, म सूर्योदय लाइफ इन्सुरेन्स कम्पनीमा काम गरेर स्टार इन्सुरेन्स म्यानेजर बन्छु, म सूर्योदयमा काम गरेर सिनियर इन्सुरेन्स म्यानेजर बन्छु। के हो त लक्ष्य? खै त लक्ष्य भएर पनि सफल भइदो रहन्छ है साथीहरू, होइन नै हो। यो भनेको जस्ट सर्भाइभको लागि हो, सस्टेन हुनको लागि मात्रै हो, गुजारा चलाउनको लागि मात्रै हामीले काम गरेका छौँ। यदि हामी लक्ष्य बिना काम गरेका छौँ भने त्यसले यहाँ जो साथी हुनुहुन्छ गर्नु सक्ने साथीहरू हुन्छ। सूर्यज्योतिमा यहाँले के गर्ने भन्ने कुरा कम्पनीले देखाइदिएको छ, यहाँहरू पुग्ने ठाउँ कहाँ कहाँ छ कम्पनीले यो देखाइदिएको छ। मैले त्यो कुरा फेरि एकचोटि यहाँलाई पनि राख्छु। तर त्यो एउटा लक्ष्य बनाएर हरेक दिन त्यो लक्ष्य पुरा गर्नका लागि यहाँ लागि पर्नु भएन भने हामीले त्यति धेरै कुराहरू बिमा क्षेत्रबाट प्राप्त गर्न सक्दैनौँ। अघि त्यहाँ भिडियोले भने जस्तै जस्ट हामी सर्भाइभको लागि मात्रै काम गरेको पर्छ। सबै काम साथीहरू समयमै गर्नुपर्छ। आज हामीले गरेनौँ, आज अरूकै कमाइमा चित्त बुझायौँ, चलेकै छ, भएकै छ, 8-10 तोला सुन छँदैछ, पक्की घर छँदैछ, राइट? अब मान्छेले 70 वर्षमा गएर कमाउनु थाल्यो भने के हुन्छ भन्नुहोस्? हुन्छ? हिजो आज जे छ त्यसमा चित्त बुझाइयो, 70 वर्षमा गएर अब त के गरेर कमाउँछु भन्ने हो भने कमाउनु पनि हुन्छ होला। 70 वर्षमा कमाएको कमाइले तपाईँलाई कहाँनिर सहयोग गर्छ? तपाईँलाई आज जे लाम लाम भन्ने भएको छ नि, 70 वर्षमा उमेरमा त्यो लाम लाम भन्ने कुरा लागेको सुहाउन्न क्या, राइट? आज तपाईँले के खाम खाम भन्ने लाग्छ नि, 70 वर्षमा धेरै कुरा त खानै मिल्दैन, राइट? आज एउटा सरर गाडीमा परिवारहरूसँग घुम्न जाउँ, 70 वर्षमा तपाईँसँग घुम्ने परिवार नै हुँदैन। Are you thinking that? कोही हुनेवाला छैन 70 वर्ष। त्यसैले जे गर्नुपर्ने हो आज गर्ने हो, अहिले गर्ने हो। किनकि today is your day and in your hand. आज मात्रै, भोलि पनि छ भन्ने नसोच्नुहोस्, आज मात्रै तपाईँको हातमा छ।
आज तपाईँ जे गर्न सक्नुहुन्छ आज गर्नुहोस्, किनकि भोलि बिहान पनि उठिन्छ कि उठिँदैन थाहा छैन। Past is already gone. हिजो विगतमा यो भयो त्यो भएन, त्यसले हामीलाई कोही पनि पुऱ्याउँदैन। भोलि हामी आफै हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। आज अहिले छौँ, अहिले नै केही राम्रो काम गर्ने हो साथीहरू। त्यसैले यो समाज राम राज्य बन्छ जति बेला हरेक मान्छेले मेरो लागि काम गर्नको लागि आज मात्रै एक दिन छ भने सोचेर काम गर्नुहोस् त। एक दिन मात्र काम गर्न पायो चोर्न जाँदैन नि साथीहरू, अरूलाई मार्न जाँदैन नि, केही न केही सत्कर्ममै जान्छ, किनकि यति मात्र हो आज हो। यही सोच्ने हो भने यो संसारमा कहिले अभाव पनि हुँदैन, कुनै पनि मान्छे असफल पनि हुँदैन, कुनैको अभाव पनि हुँदैन। समाज एउटा स्वर्णिम बाटोबाट अगाडि बढ्छ। मात्रै हामीले त्यो समय चिनेका छैनौँ, समयलाई हामीले सदुपयोग गरेका छैनौँ। गरौँला ठिकै छ नि त सर, असारसम्म गरौँला, असारसम्म के हुन्छ के हुन्छ के थाहा। अहिले ठुलो क्राइसिस भएर मान्छेसँग अहिले त अलिअलि पैसा निकाल्दैछ, भोलि निकाल्नै नसक्ने हो कि के थाहा। किन असार कुरेको, अहिले किन नगरे? त्यसले भोलि गर्छु हुँदैन साथीहरू, अहिले आजै मात्रै हामीसँग, किनकि today is your day in your hand. भोलि पनि तपाईँको कब्जामा छैन, विगत गइसक्यो, मात्रै अहिले छ, आज छ। त्यसैले आजदेखि केही न केही सत्कर्म गरौँ, राम्रो कर्म गरौँ। सकभर त के गर्नु पर्ने रहेछ त, आफ्नो परिवारका लागि त चरा मुसा जसले पनि गरेको छ, अरू समाजको लागि केही न केही सहयोग गरौँ। त्यो सहयोग गर्नको लागि न त लगानी गर्नु परेको छ, न त 24 घन्टाको समय दिनु परेको छ, न त अफिसको जस्तै 8 देखि 5 बजीसम्म दगुर्नु परेको छ। यहाँले भ्याएको बेलामा यहाँले कुनै काम गर्दै हुनुहुन्छ, आफ्नो पेसा गर्दै हुनुहुन्छ, पेसा सँगसँगै छुट्टीको बेलामा अफिस टाइम सकिए पछाडि बिहान बेलुका जति बेला पनि यहाँले मान्छेलाई भेट्दा अलिकति अनुहार उज्यालो बनाएर तपाईँ यति दुःख गर्नुभएको छ, बचत कतिको गर्नुभएको छ, भोलि अलिकति अप्ठ्यारो पर्दा, रोग लाग्दा, बच्चाहरूको लागि, उनीहरूको शिक्षा दीक्षाका लागि थोरै थोरै रकम जम्मा गर्नुभएको छ कि छैन, के सोच्नु भएको छ? तपाईँले यही क्वेसन सोधिदिनु भयो भने मान्छेले त्यसो त याद हेरौँला नि त, देखा जाएगा के हुन्छ के हुन्छ, कसले सोचे हुन्छ र त्यस्तो भन्छ। होइन, त्यसो भन्नु हुँदैन। हामीले थोरै थोरै रकम बचत गर्दै गयौँ भने भोलि हामीलाई अप्ठ्यारो पर्दाखेरि चाहिँदाखेरि बिमाले सहयोग गर्छ। हो, यही कुरा हामीले हरेक मान्छेलाई भन्नुपर्छ। यो नराम्रो कुरा हो र? बचत गर्नुहोस् भन्ने कुरा नराम्रो हो? होइन नि त, होइन, राम्रै कुरा हो। यही काम हामीले गर्नुपर्नेछ। त्यसैले आजदेखि हामी केही न केही राम्रो काम गर्न अगाडि बढ्नु।